न्यायमाथि बलमिच्याइ भयो। न्यायको पक्षबाट यो विषयलाई हेरिएन, मनन गरिएन। त्यसैले चाहिँ अब यो एउटा खालको चाहिँ नजिर परिस्थिति मतलब बन्यो, तर पनि राजनीतिक निर्णय गर्दै गर्दा चाहिँ न्यायिक पक्षलाई पनि ख्याल गरिनुपर्छ।
भनेको सरकारले गल्ती गर्यो।
मैले तपाईँलाई भने नि, राजनीतिक आवश्यकता थियो भन्दैमा न्यायिक कुरालाई बिर्सनु हुँदैन।
केपी शर्मा ओलीको पनि पार्टी अध्यक्ष जुन केपी शर्मा ओलीको पनि कतिपय अभिव्यक्तिहरू विगतमा रेशम चौधरी निर्दोष हुन् भन्ने खालका अभिव्यक्ति अहिले आम मानिसहरूले ल्याइरहेका छन्।
होइन, त्यता जानु परेन, किनभने उहाँले बोलेका कतिपय कुरा, मैले बोलेका कतिपय कुरा के सन्दर्भमा थिए, के उसका साथ थिए भन्ने कुरा चाहिँ त्यससँग हेर्नुपर्छ एक। दोस्रो कुरा चाहिँ हामीले त्यो चाहिँ राजनीतिक आन्दोलन होइन भनेर चाहिँ आज हामीले त्यो यो राष्ट्रपतिको फैसलाले त त्यो अथवा सरकारको यो निर्णयले यो राजनीतिक आन्दोलन हो वा होइन भन्ने कुराको निरूपण त छैन। त्यहाँ त अदालतले जेलमा जीवन बिताउनका लागि चाहिँ फैसला गरेका, जेल जीवन बिताइरहेका व्यक्तिको त्यो चाहिँ त्यो जुन कसुर हो त्यसलाई सरकारले माफी दियो। यो कुरा कानुन सम्मत भयो कि भएन, यो विधि सम्मत भयो कि भएन, यसले चाहिँ अर्को पक्षलाई न्याय दियो कि दिएन, अथवा यस्ता निर्णयहरूले भोलिका दिनहरूमा कस्तो नजिर स्थापना गर्छ भन्ने कोणबाट हेर्नुपर्छ।
यस्तो विगतमा एमालेकै सरकार हुँदा पनि, एमाले नेतृत्वकै सरकार हुँदादेखि भनौँ अथवा अहिले माओवादीको नेतृत्वमा सरकार छ, यी विभिन्न आयोगका प्रतिवेदनहरू चाहिँ किन सार्वजनिक गरिन्न होला?
होइन, त्यो त गर्नुपर्छ। त्यो सार्वजनिक गर्नलाई चाहिँ कुनै हिचकिचाउनु पर्दैन, त्यो सार्वजनिक गरे हुन्छ भन्छु म।
बाहिर निकाल्ने कुरा, आम माफी दिने कुरा भनेको अहिलेको सरकारले मात्रै होइन, अघिल्लो सरकारले पनि यसका बारेमा छलफल गरेको चाहिँ थियो र उहाँलाई चाहिँ अब जसरी पनि निकाल्नुपर्छ भन्ने कुरामा त अघिल्लो सरकार, अगाडि सरकारहरू जति बने नि, संविधान हामीले जारी भएर कार्यान्वयनको प्रक्रियामा बनेका सबै सरकारहरूले यसका बारेमा त फेरि विषय चाहिँ उठेको चाहिँ थियो र अहिले कार्यान्वयन मात्रै भयो।
तर निर्णायक निर्णय त तपाईँहरूले गर्नुभयो, तपाईँहरूको नेतृत्वमा भयो नि।
हो, कार्यान्वयन हो, कार्यान्वयन अहिले भयो, किनकि अब त्यतिखेर अदालतले चाहिँ यो मुद्दा हेरिराखेको स्थिति चाहिँ थियो। अदालतले मुद्दा हेरिराखेका हुँदाखेरि त्यो प्रकारको निर्णय गर्न सरकारले सक्दैन चाहिँ थियो। अहिले अदालतले फैसला गरिसक्यो उहाँलाई, होइन, उहाँलाई अब निर्णय गरिसकिसकेपछि अब त्यो सजाय कति समयसम्मको लागि भोग्ने, कति प्रतिशत सजाय चाहिँ अब भोगिसकेपछि निर्णय गर्ने भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। त्यो भएन उहाँले त जेल सजाय त भोगिसक्नु भएको छ नि त। राजनीतिक चाहिँ यो इस्यु हो, मुद्दा हो, होइन, एउटा राजनीतिक मुद्दा भएकै हुँदाखेरि यसलाई राजनीतिक ढङ्गबाट नै समस्याको समाधान गर्नुपर्छ र त्यसो हुँदा अहिले आम माफीको निर्णयले गर्दाखेरिमा समग्र थारू समुदायको लागि यसले राम्रै गर्छ, त्यसले हित नै गर्छ, न्याय नै फिल हुन्छ भन्ने हिसाबले सरकारले निर्णय गरेको चाहिँ हो।
लाल आयोग
अन्त्यमा जसरी हजुरले भन्नुभयो 14 टिकापुर घटनाले चौधरी समुदाय अथवा जुन राजनीतिक मुद्दा हो र उहाँहरूलाई न्याय प्राप्त भयो भन्नुभयो नि, त्यहाँ जिउँदै जलिरहेका ती प्रहरी लगायत अरू व्यक्तिहरूको परिवारहरूले चाहिँ न्याय पाए होला त्यसो भए?
उहाँहरूको लागि पनि त छलफल गर्नुपर्छ। त्यही भएर उहाँहरूले अन्याय चाहिँ भयो, होइन, यो एकदम बर्बर चाहिँ प्रकृतिको घटना चाहिँ भयो भनेर उहाँहरूले अदालतमा चाहिँ उहाँहरूले मुद्दा जाहेर चाहिँ गर्नुभयो। अदालतले यसका बारेमा छानबिन गर्यो, अदालतले चाहिँ सजाय चाहिँ तोक्यो र सजाय गरिसकिसकेपछि उहाँले कानुन बमोजिम जति सर्टेन जुन अब उसले सजाय भोग्नुपर्ने समयावधि चाहिँ थियो, त्यो अवधि भोगिसकिसकेपछिको आम माफीको कुरा त फेरि हुनसक्छ। फेरि त्यो यो भयो। अब किन उहाँले त सजाय भोगिसक्नुभयो, अदालतले दोषी ठहर गरिसक्यो,
तर
मानिलियो सडक।
त्यो त स्वाभाविक उहाँलाई न्याय
छ नि, जस्तो संवैधानिक व्यवस्था पनि छ, कतिपय ऐन कानुनमै पनि के छ भने अमानवीय क्रूर घटनाहरू समातेरै चाहिँ हत्या गरिएका कुराहरू, यस्ता कुराहरूमा त कुनै पनि हालतमा आम माफी दिन नपाइने भन्ने कानुनी व्यवस्था छ त। यसमा सरकारले मिचेको होइन।
होइन। यो नदिने भन्ने चाहिँ छैन। यति समय अवधि पुरा गरिसकेपछि आम माफी दिन पाउने भन्ने कानुनी र संवैधानिक व्यवस्था भएर नै त्यहाँ टिकेर नै यो निर्णय भएको चाहिँ छ भन्ने कुरा बुझ्नु पर्यो।
पूर्व सांसद पनि हुनुहुन्छ, रेशम चौधरीको रिहाईको विषय छ, जन्मकैद सजाय पाएर अदालत तिनवटै तहका अदालतहरूले फैसला गरेको विषयमा सरकारले राष्ट्रपति मार्फत चाहिँ जुन आम माफी दिएको छ नि, यसलाई जुन प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबमा के भन्नुहुन्छ?
होइन, मैले चाहिँ यसलाई कसरी हेरेको छु भन्दाखेरि यो चाहिँ एउटा त यो फैसलाबाट सरकारको सिफारिसबाट जे निर्णय भयो त्यो निर्णयबाट यो टिकापुर घटनाका दुईटै पक्ष सम्मानित भए, दुवै पक्षले न्याय पाए। रेशम चौधरीले न्याय पाउँदै गर्दा त्यो मारिएका प्रहरीका परिवारले अथवा मारिएको बालकको परिवारले, अरू त्यहाँ घाइते भएका मान्छेहरूले न्याय पाए? म सरकारलाई प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ के भएर आउँछ भन्ने पनि अहिलेसम्म थाहा छैन। पूर्ण पाठ आउँदाखेरि चाहिँ सर्वोच्चबाटै उहाँले न्याय पाउनु भएको छ कि अथवा सर्वोच्चले के फैसला गरेको छ, त्यो कुरा के हो भन्ने समेत आज हामी कसैलाई पनि थाहा छैन।
सर्वोच्चको गर्वमै छ यो विषय।
त्यसकारणले सर्वोच्चको पूर्ण पाठ नआउँदै यो चाहिँ त्यसलाई पनि नपर्खिएर यो निर्णयको किन गरियो भन्ने कुराको जवाफ के हो? यस्तो विषयमा चाहिँ राष्ट्रपतिलाई किन विवादमा ल्याइयो, हैन? आज चाहिँ यत्रो परिवर्तन लिएर आएको गणतन्त्र दिवस हो। आज यो गणतन्त्र दिवसका दिन हैन यत्र अनुत्तरित, यस्तो अनुत्तरित चाहिँ यी प्रश्नहरूको जवाफ जनताले के पाउने भन्ने चाहिँ कुरा छ।
गणतन्त्रको उपहास गरियो कि
अर्को तपाईँ के छ भन्दाखेरि अदालतले चाहिँ यो क्रूर र अमानवीय चाहिँ नियन्त्रणमा लिएर क्रूर र अमानवीय व्यवहारका साथ गरिएको हत्याको विषयमा माफी दिन मिल्ने छैन भन्ने कुरा अदालतको चाहिँ कोड छ।
नियन्त्रणमा लिएर?
अब चाहिँ यो चाहिँ क्रूर र अमानवीय हो कि होइन, सर्वोच्चले यसलाई के भनेको छ, त्यो पूर्ण पाठमा आएपछि हामीले हेर्न सक्छौँ। त्यसको निरूपण भएको छैन। त्यसले गर्दाखेरि यो न्यायालय को एउटा स्वतन्त्र न्यायालयको चाहिँ निष्कर्ष निर्णय, अनि त्यस पछाडि गएर चाहिँ यो व्यवस्थाको चाहिँ नि महत्त्व, यसको गौरव, र त्यस पछाडि न्याय दिँदाखेरि चाहिँ पीडक पक्ष पीडित पक्ष दुइटैले न्याय पाउने कुराको चाहिँ नि एउटा न्यूनतम चाहिँ अपेक्षाको पुरा, यी सबै विषयमा चाहिँ यो फैसलाले चाहिँ जवाफ दिएको छैन, आजको निर्णयले जवाफ दिएको छैन। त्यसकारणले चाहिँ यो चाहिँ उचित भएन भन्ने मलाई लाग्छ।
ठिक छ। र अर्को कुरो मान्यज्यू, जस्तो रेशम चौधरी स्वयं पनि भन्दै हुनुहुन्छ अथवा नेपालको इतिहासमा पनि त्यस्ता आन्दोलनहरू छन् जहाँ चाहिँ कतिपय शहादत नभइकन अथवा बलिदान नभइकन सम्पन्न नभएका आन्दोलनहरू पनि छन्। उनीहरूको भाषामा यो राजनीतिक मुद्दा हो थियो भन्ने खालको कुरा भइरहँदाखेरि हजुरहरू यसलाई स्वीकार्न तयार हुनुहुन्छ?
होइन, त्यसलाई चाहिँ अरू आन्दोलनसँग अरू विषयसँग यसलाई जोड्नु परेन।
राजनीतिक मुद्दा हो
पहिलो कुरा किन भन्दाखेरि यो त जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा पटक पटक चाहिँ नि यो विचार विषय बनेर फैसला भएर आएको विषय हो। त्यसकारणले एकातिर हामीसँग अदालतको फैसला छ, अर्कोतिर चाहिँ हाम्रो न्याय निरूपणको चाहिँ एउटा प्रक्रिया र पद्धति छ। हामी त विधिको शासनको पक्षधर हौँ। त्यसकारणले विधिको चाहिँ पक्षधरहरूले विधिसम्मत भयो कि भएन, होइन, न्यायसम्मत भयो कि भएन, हाम्रो कानुनी राज्यको चाहिँ जे अवधारणा हो त्यसलाई यसले बोक्यो कि बोकेन भन्ने यसले जुन यो चाहिँ सरकारको यो निर्णयले जुन दर्जनौँ प्रश्न जन्माएको छ त्यो प्रश्नको उत्तर चाहिँ
भनेको राजनीतिक मुद्दा हो भन्न मान्न तयार हुनुहुन्न यहाँ?
होइन। राजनीतिक मुद्दा होला, मैले हो कि होइन भन्ने फैसला गर्ने म मान्छे होइन। राजनीतिक मुद्दा हो भने त्यो राजनीतिक मुद्दा यस कारणले हो भन्ने पुष्टिसहित सरकार प्रस्तुत हुनको लागि यसले पूर्ण फैसला पर्खिनु पर्थ्यो, फैसलाको पूर्ण पाठ पर्खिनु पर्थ्यो, होइन।
हुन त प्रमुख प्रतिपक्षी दल एमालेको तर्फबाट यस जुन सरकारको यो कदमप्रति विरोध नै छ।
होइन, म चाहिँ मेरो आफ्नो चाहिँ पार्टीको चाहिँ औपचारिक निर्णय आउला होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ म के भन्छु भन्दाखेरि यो चाहिँ उचित भयो भन्ने मलाई लाग्दैन। यसले न्यायालयको चाहिँ नि ऊ पनि सम्मान पनि गरेन, अनि गएर यसले चाहिँ आजको चाहिँ जुन राष्ट्रपतिको माध्यमबाट जुन काम गरियो त्यसले चाहिँ अर्को पक्षका बारेमा केही बोल्यो, मैले त सुनेको छैन। भनेपछि यो खालको चाहिँ अपरिपक्व, यो खालको चाहिँ नि कुराले हामीलाई चाहिँ के छ भन्दाखेरि एउटा कानुनी राज्य, न्याय प्राप्त गर्ने एउटा मान्छेको नैसर्गिक अधिकार, यी प्रश्नहरूमा चाहिँ एउटा गोलमोल सिर्जना गरेको छ र यो कुरा गलत भयो भन्ने मलाई लाग्छ।
अन्त्यमा चाहिँ।